म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्ने साइनबोर्डहरू निकालेर फालिदिए हुन्छ जस्तो लाग्छ। किनकि भ्रष्टाचार जताततै छ्याल्ल ब्याल्ल, जताततै भ्रष्टाचार देखिन्छ। भ्रष्टाचार गर्ने एकजना मन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले मुख मात्र हेर्ने होइन कि मायाले गाला मुसारेर मन्त्रीपरिषद बैठकमा पनि राख्नुहुन्छ र थेग्न नसकिएपछि बल्ल बल्ल निलम्बन गर्नुहुन्छ। एकजना मन्त्री निलम्बित हुनुभयो, अर्को मन्त्री पाइपलाइनमा हुनुहुन्छ। अब उहाँलाई जोगाउने लाइफ लाइन छ कि छैन थाहा छैन। र सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभा, कुलिङ पिरियड र त्यसै गरी छानबिन समिति कसले कसले गर्दाखेरि भएको त्यो स्पष्ट भइसक्यो। त्यसैले यो छानबिन समिति विघटन गरिदिए हुन्छ जस्तो मलाई लाग्छ। तर प्रतिनिधि सभाको क्षेत्राधिकार मैले हनन गरेको रहेछु भने म क्षमा प्रार्थी छु। धन्यवाद।